नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। काभ्रेमा एक 15 वर्षीय किशोरीको बलात्कार गरी फरार रहेका 6 जना अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेको छ। हेरौँ काभ्रेबाट राजाराम गौतमले पठाएको यो रिपोर्ट।
समाज बदलिँदैछ, अर्थात् समाजको विकास क्रम बढिरहेको छ। तर हाम्रो समाजमा जंगली युगको याद आउने अपराधहरू बढिरहेका छन्। हो, काभ्रेमा हालै भएको एउटा घटनाले जंगली समाजको झझल्को दिएको छ। गत चैत्र 13 गते 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेर 7 जनाले जंगली मानवको परिचय दिएका छन्। प्रहरीले 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको अभियोगमा सिपाली चिलाउने गाविसका शङ्खमान मोक्तान, मेथिन कोटका विशाल भनिने पञ्चबहादुर स्याङतान, शिखर आमबोटेका कुमार विश्वकर्मा, मेथिन कोटका रामबहादुर स्याङतान, सिपाली चिलाउने गाविसका अनिल भनिने आकाश तामाङ र शिखर आम्बोटे गाविसका कृष्ण विश्वकर्मालाई पक्राउ गरेको छ। बाबु र ती बालिका मात्र रहेको घरमा यी अभियुक्तहरू पानी खाने न्युमा घर छिरे अनि सुरु भयो उनीहरूको जंगली व्यवहार। उनीहरूले बाबुलाई घरको माथिल्लो तल्लामा लगेर हात खुट्टा बाँधेर लडाए, घाँटीमा खुकुरी तेर्स्याए र मरणासन्न हुने गरी पिटे। त्यसपछि उनीहरूले पत्याउनै नसकिने अपराधमा लागे।
खास गरेर अभियुक्तहरूले जो मान्छे पक्राउ परेका छन् उनीहरूले पहिले नै बनेपामा यिनीहरू जम्मा भए। त्यसपछि उनीहरूले रक्सी खाने क्रममा एकजना बुढो मान्छे जो अभियुक्त छ शङ्खमान भन्ने, उसले मङ्गलटार भन्ने ठाउँमा केही पैसा लुट्न सकिन्छ भनेर उसले आफ्नो योजना सुनायो। त्यसकै तयारीमा अरू मान्छे जो थपिँदै गए उनीहरूसँग भेटघाट भएर जम्मा 6 जना भए। उनीहरू मङ्गलटार जाने भन्ने मनसायले त्यहाँबाट गाडी चढेर बनेपाबाट यिनीहरू भकुण्डीतिर जाँदै थिए। भकुण्डीमा पुगेपछि अब राति भयो, त्यसले गर्दा आज मङ्गलटार जान भ्याइँदैन भनेर उनीहरू त्यहाँ त्यता नगइकन भकुण्डीमा ओर्लिएर फेरि केही रक्सी सेवन गरे। त्यसपछि उनीहरूले नजिकको टार्गेट, सजिलो टार्गेट खोजे। सजिलो टार्गेट बाटाको केही टाढा, अलिकति बस्तीको भन्दा टाढा भएको ठाउँ र उनीहरूलाई चाहिँ त्यो ठाउँ उचित ठानेर उनीहरूले त्यो ठाउँमा आक्रमण गर्ने, डकैती गर्ने र जबरजस्ती करणी गर्ने काम गरे। उनीहरूको अरू भन्दा पनि अब अलिकति पेसेवर पनि छन् यो अपराधमा संलग्न मान्छेहरू, जसले चाहिँ सठिक प्लान बनाएको देखिन्छ।
यस्तो जंगली अपराधपछि वृद्ध र बालिका दुवै बेहोस भए। एकान्त घरमा भएको यो अपराधबारे छिमेकीले तत्काल जानकारी पाएनन्। त्यसैको लाभ लिएर अभियुक्तहरू सजिलै उम्किए। यद्यपि यो सबै अपराध कर्मको ताना बाना चाहिँ बनेपाकै महिला जानुका देवी थापाले गरेकी थिइन् भन्ने प्रहरी अनुसन्धानले औल्याएको बताइन्छ। उनी पछि अभियुक्तहरूलाई पनि प्रहरीको नियन्त्रणमा ल्याइयो। अहिले प्रहरीले यिनलाई डाँका, ज्यान मार्ने उद्योग र जबरजस्ती करणीमा मुद्दा चलाएको छ। जिल्ला सरकारी वकिल कार्यालय काभ्रेले 2070 वैशाख 15 गते नै जिल्ला अदालत काभ्रेमा अभियोग दर्ता गराएको छ।
जबरजस्ती खुकुरी देखाएर पैसा लुट्ने काम गरे, मोबाइल लुट्ने काम गरे, त्यो डाँका शैलीको उनीहरूको अपराध भयो। त्यसपछि झन्डै एउटा बुढो मान्छेलाई मार्ने सरहको किसिमले उनीहरूले प्रहार गर्ने कोसिस गरे, त्यो चाहिँ उनीहरूको ज्यान मार्ने उद्योग पनि त्यसमा देखिन आउँछ। र अर्को एउटा अबोध बालिकामाथि जुन जबरजस्ती करणीको घटना घटाए र उनीहरूले त्यो कुरा स्वीकार पनि गरिसकेका छन्, प्रमाणले पनि त्यो देखाइसकेको छ। उनीहरूलाई जबरजस्ती करणी, यसरी 3वटा अभियोगहरू यिनीहरूमाथि पुष्टि हुने प्रमाणहरू हामीले पेश गरेका छौँ। यस आधारमा उनीहरूले लामै ठुलै सजायहरू पाउने, अब यी तिनैवटा जोड्दाखेरिमा कति हुन्छ यकिन त भएन, तर पनि लगभग 20 वर्षको जेल र त्यही बमोजिम जरिवानाहरू उनीहरूलाई हुन सक्छ मेरो अनुमानमा। हामीले त्यही बमोजिम माग दाबी गरेका छौँ।
अपराध जंगली तर तिनैलाई जोगाउन राजनीतिक दबाव छ। हो, यो बलात्कार काण्डको योजनाकार महिलालाई छुटाउन राजनीतिक दलहरूको दबाव परिरहेको छ प्रहरी सामु। यो जानकारी अधिकार कर्मीहरूलाई पनि रहेछ। बलात्कृत बालिकालाई अहिले सुरक्षार्थ अल्पकालीन सेफ हाउस धुलीखेलमा राखिएको छ। उनको स्वास्थ्य परीक्षण पनि गरियो काठमाडौँको शिक्षण अस्पतालमा। अधिकार कर्मीहरूले यो घटनाको सूक्ष्म अध्ययन गरेका छन्। इन्सेक टोलीले 69 चैत्र 22 गते घटनास्थलमा पुगी स्थलगत अध्ययन गर्यो, जसमा सिबिन, सिभिक्ट र ओरेक लगायतका संस्थाहरूका प्रतिनिधि सम्मिलित थिए। उनीहरूले प्रहरीले घटनालाई कमजोर बनाएको भन्दै गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म उजुरी गरिसकेका छन्। पीडित र उनको परिवारलाई न्याय र संरक्षण दिन एसियन मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग र मानव अधिकार सम्बन्धी संघ संस्थाहरूले जोडबल गरिरहेका छन्। यो घटनापछि काभ्रेका महिलाहरू पनि जाएका छन्। उनीहरूले बलात्कारको घटना बढेको भन्दै चनाखो हुन स्थानीय प्रशासनलाई दबाब दिएका छन्। काभ्रेमा यो मात्र होइन, अनेकौं बलात्कारका घटना भएका छन्। अपाङ्गता भएका महिला र बालिकाहरू मुख्य निशानामा परेका छन्। धुलीखेल भीमपोखरी खण्डमा मात्र 6वटा बलात्कार काण्ड मच्चिसकेको छ। भण्डाफोर डट कमका लागि काभ्रेबाट राजाराम गौतमको रिपोर्ट।